पुण्य दाईलाई यदि माया गर्नुहुन्छ भने भान्जा बाबुलाई पनि माया गरिदिनुहोस्, गोविन्द गौतमलाई। पुण्य गौतमको भान्जा गोविन्द गौतम नयाँ गीत लिएर
भिजा हातैमा, भिजा हातैमा, ए भिजा हातैमा, कसरी छोडी जाउँ तिमलाई यो मध्यरातैमा। यो
आज नेपालको सङ्गीत जगतमा उदाउने तारा बन्न आतुर, नेपालको सङ्गीत जगतमा केही गर्नुपर्छ भनेर नयाँ भाका लिएर आएको नातामा मेरो भान्जा हाम्रो गोविन्द गौतम यहाँ आउनुभएको छ। उहाँले भर्खरै एउटा गीत निकाल्नु भएको छ र तपाईँहरू जस्तो नेपालको सोसियल मिडियाको अग्रगण्य व्यक्तित्वहरूले उहाँलाई मौका दिनुहोस्। उहाँको आवाज, गला, कलालाई जुन उहाँले यहाँ प्रस्तुत गर्नुहुन्छ त्यसलाई समेटेर प्रकाशन प्रसारण गरिदिनु होला।
भिजा हातैमा, भिजा हातैमा, ए भिजा हातैमा, कसरी छोडी जाउँ तिमलाई यो मध्यरातैमा।
वाह वाह वाह।
यसको म शब्द पनि सुनाउन चाहन्छु। विषयवस्तु कस्तो भने एउटा गाउँमा हुर्किँदै गर्दाखेरि हामीले कसैसँग चासो गुनासो होइन आशा गर्दै गर्दाखेरि नपाएका चिजहरू र परदेशका केही चिजहरूलाई पनि मैले समेटेको छु यसमा चाहिँ। हाम्रा गाउँका दाइहरूको ठुला ठुला घर थियो, ऋण माग्दा त देलान् भनी मलाई कत्रो भर थियो। केही गरौँ कि भन्ने आशले खोले मनका कुरा, विश्वास गर्न योग्य रहन्छ आमा तिम्रो छोरा, आमा तिम्रो छोरा। भिजा हातैमा, भिजा हातैमा, ए भिजा हातैमा, कसरी छोडी जाउँ तिमलाई यो मध्यरातैमा। यो बोलको गीत छ, जबकि एउटा हामी पछिल्लो समय नेपालीहरूले भिजा बोकेर परदेश जाँदै गर्दाखेरिको अनुभव, किनकि हामी सात समुद्र पारी रहे तापनि आफ्नो माटो, आफ्नो घर, आफ्नो परिवारलाई सम्झाउने जुन हिसाबले चाहिँ मैले लिएर आएको छु। पक्कै पनि यो टेलिभिजन होइन युट्युब मार्फत हेर्नुहुने तपाईँ देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई हेरेर आफ्नो अमूल्य प्रतिक्रिया दिनुहुन्छ भन्ने पनि आशा छ।
अब म के प्रश्न भान्जा बाबुलाई राख्नेछु।
हजुर
तपाईँको जन्म रामेछापमा भयो, कति सालमा?
हजुर हजुर। मेरो जन्म चाहिँ 2048 सालमा भएको हो।
48।
हजुर
तपाईँ कामको सिलसिलामा विदेश जानुभयो, पहिलो गीत कुन गाउनुभयो?
हजुर। मैले पहिलो मार्केटमा निकालेको चाहिँ जुन अघि कुरा गरेँ साँडे गोरु चाहिँ, अर्को पहिलो गीत चाहिँ मैले र सिर्जु अधिकारीले गाएको मायालुको ज्यान भन्ने गीत छ।
यो म्युजिक नेपालमा राखेको चाहिँ नगुनगुनाउँ, फेरि कपिराइटको यहाँ ठुलो समस्या लफडा पर्छ हामीलाई, अरू गाइदिउँ।
हजुर। हो, भनेपछि मेरो त्यो मायालुको ज्यानै सुनाउन चाहन्छु। यो पनि लगभग 27 लाखले रुचाइदिएको गीत हो।
धेरै धेरै रुचाइएको है।
हजुर, रुचाइएका गीतहरू हो।
उहाँ कुनै नवोदित भर्खर कहाँबाट टप्किएर कलङ्कीतिर भेट्या, त्यहाँबाट च्याप्प समाएर मैले यहाँ ल्याएको होइन उहाँलाई, उहाँ चलेको परिचित गाएको। Let's go.
यो चाहिँ सिर्जु अधिकारी र मेरो आवाजमा रहेको गीत छ। हे लाली गुराँस देखेसी वनमा क्यारी सन्तोष होला र मनमा मायालुको ज्यान, के साह्रो राम्रो हो मायालुको ज्यान, किन किन गइरहन्छ त्यतै मेरो ध्यान भन्ने गीत हो।
वाह वाह।
यो चाहिँ अलिकति डान्सिङ बिटमा पनि छ। मैले विशेष गरी अरू गीतहरू पनि थुप्रै गाएको छु, किनकि भेटौँ शनिबार भन्ने गीत पनि छ, मैले र मेरिना राईले गाएको गीत।
जस्तो एक दुईवटा टुक्रा त्यो पनि गाइदिउँ।
भोलि भनी
र आजको दुनियाँमा मैले फेरि पनि भने, बोल्नेको पिठो बिक्ने भयो, नबोल्नेको बासमती धानको चामल पनि त्यत्तिकै थन्किने भयो। त्यस कारणले गर्दाखेरि भान्जा बाबु हुनुहुन्छ र अर्को परेवा त उहाँले उडाउनु नै हुन्छ, साथै उहाँले यो गीत सङ्गीतलाई नै कर्मथलो बनाउँछु भनेर उदाउनु भएको हो। हिजो एउटा घुम्तीनेर लेट भयो गाउने कोरे, के घोर्साइने हो, नवराज घोर्साइने पनि उहाँ जस्तै हुनुहुन्थ्यो।
नवराज गर्छ।
उहाँ 81 टप्किएको होइन। बद्री पङ्गेनी पनि उहाँ जस्तै हुनुहुन्थ्यो, रेशम थापा पनि उहाँ जस्तै हुनुहुन्थ्यो। अहिले सातौँ आसमानमा सितारा बनेर चम्किनु भएको छ। भान्जा बाबु, अब आफ्नो परिचय, कहाँ जन्मिएको, के गरेको त्यो सबै बताइदिउँ। त्यसपछि फेरि गौतमको भान्जा गौतम कसरी भन्नु होला, यसको पनि बहुत लामो कहानी छ, छोटकरीमा भनिदिन्छु। हाम्रो यो गौतम चौलागाईहरूको नरनाता जोडिएको छ, सानीमा ठुलियामा आदि इत्यादि नातामा जकडिएको छ, जेलिएको छ। त्यस कारणले गर्दाखेरि उहाँले आफ्नो जन्म परिचय, संक्षिप्त परिचय भनिसकेपछि तपाईँहरूलाई गीतको बारेमा अलिकति गीत पनि गाएर सुनाइदिनुहुन्छ। उहाँको अहिले नयाँ आएको युट्युबको गीत पनि उहाँले सुनाइदिनुहुन्छ र त्यसपछि हामी कार्यक्रम अन्त्य गर्नेछौँ। आफ्नो परिचय अलिक ठुलो स्वरमा दिनुहोस्।
नमस्कार सम्पूर्ण मिडियामा आबद्ध हुने तपाईँ सम्पूर्णलाई। मेरो जन्म चाहिँ रामेछापमा भएको हो। एउटा रामेछापको माटोमा हुर्किँदै गर्दाखेरि नेपाली गीत सङ्गीतको एउटा विद्यार्थी पनि हो म, पूर्ण व्यक्ति त होइन, तैपनि नेपाली गीत सङ्गीतलाई एकदमै अत्याधिक माया गर्दै विगतमा मैले एक दर्जनभन्दा धेरै गीतहरू त लिएर आएको नै छु। प्रायः केही गीतहरू तपाईँहरूको कानमा पनि परेको हुनसक्छ। मेरो गीत सङ्गीतको पहिलो यात्रा भनेको एउटा साँडे गोरु झैँ भन्ने गीत थियो, जुन आजभन्दा 10 वर्ष पहिला नै
र त्यसको टुक्रा गाइदिउँ।
तपाईँको आदरणीय दाइ प्रकाश कटुवाल र श्रीदेवीले गाउनुभएको गीत। म त्यो बेला दक्षिण कोरियामा थिएँ। 75-76 लाखले हेरिदिन सफल भएको गीत एक टुक्रा यहाँहरूलाई सुनाउन चाहन्छु।
लगाऊ। कुन युट्युबमा छ त्यो पनि भनिदिनु होला।
यो चाहिँ म्युजिक नेपालमा छ।
ओके, ए फेरि कपिराइट लाग्ला है, यसको समस्या पार्ला भएकाले पख्नुहोस्।
हजुर,
म्युजिक नेपाल तपाईँले अहिले निकाले पनि म्युजिक नेपाल नै हो र अहिले निकालेको गीतबाट सुरु गरौँ।
मेरो अहिले निकालेको चाहिँ आफ्नै मौलिक रोधी घरमा भन्ने छ। मैले छोटो गीत सङ्गीतलाई जोडेँ किनकि गीत सङ्गीतहरू सफलता त मिलेका नै छन्, तर गाउने व्यक्ति चाहिँ को रहेछ भन्ने कुरामा चाहिँ अलिकति पर्दा पछाडि भएको महसुस भएको हुनाले चाहिँ आजको वर्ष आएँ।
पहिला गीतबाट सुरु गरौँ न भान्जा बाबु।
अहिले चाहिँ हामीले नेपाली परिवेशमा म एउटा विदेश गएको हुनाले भिजा हातैमा भन्ने गीत छ, जुन मैले र समीक्षा अधिकारी बहिनीको आवाजमा रहेको गीत छ।
समीक्षा अधिकारी, बहुचर्चित समीक्षा अधिकारी, सम्झिनु होला, दिमागमा ख्याल गर्नु होला।
हजुर, समीक्षा अधिकारीको आवाजमा रहेको गीत। भिजा हातैमा, भिजा हातैमा, ए भिजा हातैमा, कसरी छोडी जाउँ तिमीलाई यो मध्यरातैमा।
वाह वाह वाह।
यसको म शब्द पनि सुनाउन चाहन्छु। विषयवस्तु कस्तो भने एउटा गाउँमा हुर्किँदै गर्दाखेरि हामीले कसैसँग चासो गुनासो होइन आशा गर्दै गर्दाखेरि नपाएका चिजहरू र परदेशका केही चिजहरूलाई पनि मैले समेटेको छु यसमा चाहिँ। हाम्रा गाउँका दाइहरूको ठुला ठुला घर थियो, ऋण माग्दा त देलान् भनी मलाई कत्रो भर थियो। केही गरौँ कि भन्ने आशले खोले मनका कुरा, विश्वास गर्न योग्य रहन्छ आमा तिम्रो छोरा, आमा तिम्रो छोरा। भिजा हातैमा, भिजा हातैमा, ए भिजा हातैमा, कसरी छोडी जाउँ तिमीलाई यो मध्यरातैमा। यो बोलको गीत छ, जबकि एउटा हामी पछिल्लो समय नेपालीहरूले भिजा बोकेर परदेश जाँदै गर्दाखेरिको अनुभव, किनकि हामी सात समुद्र पारी रहे तापनि आफ्नो माटो, आफ्नो घर, आफ्नो परिवारलाई सम्झाउने जुन हिसाबले चाहिँ मैले लिएर आएको छु। पक्कै पनि यो टेलिभिजन होइन युट्युब मार्फत हेर्नुहुने तपाईँ देश विदेशमा छरिएर रहनुभएका सम्पूर्ण भगवान रूपी दर्शकहरूलाई एकचोटि हाम्रो मौलिक रोधीघर भन्ने युट्युब च्यानल छ, मैले लाइभ देउरीको कार्यक्रम पनि त्यही च्यानलबाट ल्याउँछु, त्यसमा गएर हेरेर आफ्नो अमूल्य प्रतिक्रिया दिनुहुन्छ भन्ने पनि आशा छ।
कुन च्यानलमा छ यो? मौलिक रोधीघरमा। अब म के प्रश्न भान्जा बाबुलाई राख्नेछु, तपाईँको जन्म रामेछापमा भयो, कति सालमा?
हजुर हजुर हजुर, मेरो जन्म चाहिँ 2048 सालमा भएको हो।
48।
हजुर
तपाईँ कामको सिलसिलामा विदेश जानुभयो, पहिलो गीत कुन गाउनुभयो?
हजुर, मैले पहिलो मार्केटमा निकालेको चाहिँ जुन अघि कुरा गरेँ साँडे गोरु चाहिँ, अर्को पहिलो गीत चाहिँ मैले र सिर्जु अधिकारीले गाएको मायालुको ज्यान भन्ने गीत छ।
यो म्युजिक नेपालमा राखेको चाहिँ नगुनगुनाउँ, फेरि कपिराइटको यहाँ ठुलो समस्या लफडा पर्छ हामीलाई, अरू गाइदिउँ।
हजुर, हो, भनेपछि मेरो त्यो मायालुको ज्यानै सुनाउन चाहन्छु। यो पनि लगभग 27 लाखले रुचाइदिएको गीत हो।
धेरै धेरै रुचाइएको है।
हजुर, रुचाइएका गीतहरू हो।
उहाँ कुनै नवोदित भर्खर कहाँबाट टप्किएर कलङ्कीतिर भेट्या, त्यहाँबाट च्याप्प समाएर मैले यहाँ ल्याएको होइन उहाँलाई।
उहाँ चलेको परिचित गायक हो। Let's go.
यो चाहिँ सिर्जु अधिकारी र मेरो आवाजमा रहेको गीत छ। हे लाली गुराँस देखेसी वनमा क्यारी सन्तोष होला र मनमा मायालुको ज्यान, के साह्रो राम्रो हो मायालुको ज्यान, किन किन गइरहन्छ त्यतै मेरो ध्यान भन्ने गीत हो।
वाह वाह।
यो चाहिँ अलिकति डान्सिङ बिटमा पनि छ। मैले विशेष गरी अरू गीतहरू पनि थुप्रै गाएको छु, किनकि भेटौँ शनिबार भन्ने गीत पनि छ, मैले र मेरिना राईले गाएको गीत।
जस्तो एक दुईवटा टुक्रा त्यो पनि गाइदिनु।
भोलि भनी।
जी।
हजुर
अब मेलिना राई कति मल्टी ट्यालेन्ट हुनुहुन्छ, उहाँ मध्य क्षेत्रको काठे भाकाको प्रतिनिधित्व गर्नुहुन्छ। मेलिना राई टिपिकल पूर्वेली चेली हुनुहुन्छ।
हजुर।
उहाँले समीक्षा अधिकारी, मेलिना राई सबसँग गाउनुभएछ। मेलिना राई
नेपाली गीत सङ्गीतमा 10-12 वर्ष भयो भनौँ न, यसो साधना गरेर लागेर यसैमा होइन।
साधना गर्नु, तपस्या गर्नु। अब तपाईँको जीवनको लक्ष्य चाहिँ के हो त?
जीवनको लक्ष्य अब गीत सङ्गीतमा नै पहिलो, अब गीत सङ्गीत छोडेर खासै टाढा जान सकिन्छ जस्तो त लाग्दैन।
अब इन्ट्रेस्टिङ कुरो के सुनाइदिउँ भने अस्ति गौतम कुलको कुलपूजा थियो, हामी गुन्सी गाउँ गयौँ, मेरो पुर्ख्यौली गाउँ।
हजुर हजुर हजुर
हाम्रो गौतमहरूमा गायक भन्ने कोही पनि छैन, खडेरी नै आएछ एक ढङ्गले, झन् रामेछाप बेसमा त कोही पनि छैन।
हजुर।
अब म त गायक हुनै सक्दिनँ, यहाँनिर ठुलो लफडा छ होइन। अब धन्न एकजना गोविन्द गौतमले हाम्रो नाक जोगाउनु भएको छ सङ्गीत क्षेत्रको, उहाँ केही बन्नको निम्ति अगाडि आउनु भएको छ। यहाँ डिस्टर्ब पनि भयो। अब फटाफट तपाईँले केही आफ्ना भनौँ न यार, हुँदैन, यो साउन्डले त खाइदिन्छ, भन्नु त।
ठिकै छ। यो
एकछिन एकछिन एकैछिन के, ल ल बोल्नु बोलिहाल्नु
नेपाली गीत सङ्गीतको क्षेत्रमा विगत 10-12 वर्ष अगाडिदेखि लागे तापनि
ल भन्नु।
खासै पर्दामा आउन रुचि चाहिँ थिएन। तर अहिले चाहिँ कस्तो भयो भने 10-12 वर्षको अनुभवले नि गलाएको जस्तो महसुस भएको छ। किनकि गीत सङ्गीत मार्केटमा आउँदै गर्दाखेरि सुन्दै गर्दाखेरि पनि कसले गायो कसले सिर्जना गर्यो भन्ने कुराहरू चाहिँ अलिकति प्राथमिकता हो जस्तो लागेर अहिले चाहिँ अलिकति गीत सङ्गीतको क्षेत्रमा अलिकति मिडियाकर्मीसँग पनि जोडिनु पर्ने रहेछ भन्ने एउटा आफूलाई महसुस पनि भयो।
भनेपछि तपाईँले गीत निरन्तर गाउनुभयो, त्यसको पब्लिसिटीमा ध्यान दिनु भएन, मिडियामा आउने, इन्टरभ्यू गर्ने आदि इत्यादि भएन।
हजुर, त्यसैमा अलिक कमी कमजोरी। हजुर हजुर
जस्तो अब तपाईँको गीत फेमस भयो तर गायिकाको नाम प्रसिद्ध भयो, मेलिना राई अथवा समीक्षा अधिकारी आदि इत्यादि।
हजुर हजुर। मैले रचना रिमालसँग नि गाएको छु।
भन्नाले अब तपाईँको रचना रिमालसँग पनि गाइसक्नु भएको छ, उहाँले दर्जनौँ गीत निकाल्नु भएको छ, यो एउटा प्लस पोइन्ट हो।
हजुर हजुर।
उहाँ एकदमै स्थापित हुँदै हुनुहुन्छ। अब तपाईँको अपकमिङ नयाँ प्रोजेक्ट के छ? फिल्ममा गाउँदै हुनुहुन्छ कि के छ तपाईँको?
अहिले ठ्याक्कै फिल्ममा गाउनेहरू भन्ने त छैन। मैले नि अब गीत सङ्गीतको क्षेत्रमा काम गर्दै जाँदाखेरि कतिपय गीतहरू आफै गाइन्छ, कतिपय साथीभाइको लागि निकाल्ने क्रमहरू लेख्ने कुराहरू पनि जारी नै छ। विशेष गरी मैले एउटा मौलिक रोजगार भन्ने चाहिँ एउटा लाइब्रेरीको स्टुडियो छ मेरो अनामनगरमा, त्यहाँबाट नेपाली मौलिकपन झल्किने गीत सङ्गीतहरू पनि लिएर आइरहेको छु।
ए तपाईँको आफ्नै स्टुडियो छ अनामनगरमा, मौलिक रोदीघर।
हजुर, अनामनगरमा छ मौलिक रोजगार, जुन हाम्रो भिजा हातैमा गीत पनि त्यही युट्युब च्यानलमै छ। यहाँहरूको मिडियाको मार्फतबाट देशभरि छरिएर रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूको सामु चाहिँ यो हाम्रो गीत पुगोस् भन्ने एउटा आशयले म यहाँहरूसँग जोडिएको छु।
पख्नु न यार, यो के हो यो? ल गाइदिनु।
एउटा गीत पछि आएर सुन्न पायो
कस्तो घामट मान्छे रहेछ। यो त एउटा ऊ नै भएन नि, कार्यक्रम गर्नु भएको छ घ्यार्र घ्यार्र। ल ल
मिस्त्री राम्रोसँगले। सकियो। सकियो, गीत गाउनु। बिचमा।
कैयौँ फुल्यो फुलेन उनी हो, मैले र रचना रिमाल बहिनीको आवाजमा रहेको गीत।
ल गाऊ।
दिन नरुन तिम्रो मन दुखाएर, ए तिम्रो मन दुखाएर, परेलीमा राख्छु म लुकाएर, पैयौँ फुल्यो फुलेन उनी हो, कति परै बसेकी माया, ए बसेकी माया, थोरै नजिक आए नि हुने हो, धन्यवाद, किनकि म मिडियासँग यति धेरै क्यामेरा छ, आज पहिलोचोटि नै हो अगाडि आएको, अलिकति नर्भस पनि भएको छु होइन, त्यसको लागि चाहिँ क्षमा माग्न चाहन्छु।
होइन भाइ बाबु, कुरा के हो भने तपाईँ हाम्रो मावली भान्जा बाबु, तपाईँलाई म एउटा कुरा के भन्छु भने म भलै गायन क्षेत्रको होइन कि, अब महागायक राजेश पाल राईज्यू, रामकृष्ण ढकाल, सुगम पोखरेल, चाहे जोसुकै भनौँ न, कलाकारहरू, गायकहरू, उनीहरूले धेरै पापड बेलेका छन्, धेरै मेहनत गरेका छन्, साधना गरेका छन्, निराश भएनन्, निरन्तर अगाडि बढेका छन्।
हजुर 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 हजुर
लाओत्सेले भनेका छन् नि, जसले बाटो बदल्दैन त्यो लक्ष्यमा पुग्छ।
हजुर
यदि भान्जा बाबुको लक्ष्य भविष्यमा महान गायक बन्ने हो भने तपाईँले आफ्नो काम गर्नुहोस्, करियर सम्बन्धी अरू काम गर्नुहोस्, बिजनेस गर्नुहोस्, के गर्नुहोस् कि, तर यो सङ्गीत फिल्डमा निरन्तरता दिनुहोस्।
हजुर हजुर
धन्न हाम्रो गौतम कुलले एउटा गायक पाएको छ। अब यहाँ फेरि तपाईँलाई यो गौतममा मात्रै सीमित राख्दिनँ म, तपाईँ राष्ट्रिय स्तरको गायक भइसक्नु भएको छ, तपाईँले आफ्नो झन्डा कहाँ कहाँ लहराउनु पर्छ लहराउनुहोस्।
हजुर।
तपाईँ देश विदेशमा कन्सर्टमा जानुभएको छ कि छैन?
विदेशमा चाहिँ गएको छैन, नेपालमा चाहिँ धेरै गरेको छु।
ए धेरै गर्नु।
हजुर,
अब तपाईँको आउने गीत कुन छ?
भर्खरै यो आएको छ, अब यसलाई नै 6 महिना चाहिँ यही गीतलाई नै कसरी हुन्छ, गीत निरन्तर निकाल्नुभन्दा नि चलाउनु ठुलो कुरा भएको हुनाले।
यो अब अन्त्यमा है साथी हो, हामी अन्तिममा आयौँ।
हजुर,
यो गीत कुन च्यानलमा छ एकचोटि फेरि बताइदिनु। युट्युब च्यानल
मौलिक रोधीघर भन्ने युट्युब च्यानलमा छ।
मौलिक रोधीघर युट्युब च्यानलमा रहेको कुन गीत?
हजुर हजुर, भिजा हातैमा छ।
भिसा हातैमा।
हजुर,
भिसा हातैमा भन्ने गीत सबैले हेरिदिनु होला। अहिले कति चलेको छ?
अहिले अस्ति 3 दिन अगाडि हालेको लगभग 30,000ले हेरिसक्नु भएको छ।
अब बिस्तारै जान्छ।
हजुर, टिकटकहरू पनि राम्रो बनेको छ। मिडियाको मार्फतबाट यहाँहरूलाई एकदम धेरै धेरै धन्यवाद चाहन्छु।
अन्तिममा जाँदा जाँदा एउटा गीत सुनाएर अनि बिदा लास्टमा।
एउटा दसैँको गीत थियो, हुन त यो समय सान्दर्भिकता छैन होइन, त्यही काम
अर्को दसैँमा सान्दर्भिक हुन्छ।
है, अर्को दसैँमा हुन सक्ला होइन।
हुन्छ गाना भनेको
अलिकति परदेशमा बसेको हुनाले चाहिँ परदेशी चिजहरूलाई बढी जोडेको छु मेरो गीतहरूमा चाहिँ।
एउटा सुनिहालौँ।
दसैँ तिहारले बिगार्यो मन परदेशकै पिआरले खाली निधारले भन्ने गीत हो।
ल
पुण्य दाजु रुनु भयो कि हल्का आँखाबाट आँसुको वर्षा जस्तो देखिरहेको छ, के हो खास?
अब यस्तो हो के, उहाँको गीतको प्रभाव छ, शक्ति छ, तेज छ, राप छ, ताप छ। अब म रुनु या नरुनुले उत्रो महत्त्व राख्दैन, तर मुख्य कुरो दर्शकको मन पगाल्नु पर्यो होइन। र भान्जा बाबुलाई म शुभकामना दिन्छु, उहाँलाई मोरी मोरी शुभकामना, बधाई। यो भिसा भन्ने गीत, हातमा भिसा छ, उहाँले जो गीत ल्याउनु भएको छ त्यो गीत एकदमै सफल होस् र उहाँको नयाँ प्रोजेक्ट पनि सफल होस्। न्यु रोधी, मौलिक रोधी घरमा भएको यो गीत तपाईँहरू सबैले श्रवण गरिदिनुहोस् र गोविन्द गौतमलाई सबले मन पराइदिनुहोस् भन्दै अन्त्यमा तपाईँका रहल पहल, केही मनमा रहेका तुस क्लेशहरू अथवा भन्नुपर्ने कुराहरू केही छ भने यो भनिदिनुहोस्।
मौलिक रोधीघर। हजुर हजुर हजुर, पक्कै पनि अब यति धेरै क्यामेराको अगाडि फेस गरिरहेको छु, मेरो आवाजहरू पक्कै पनि देशभरि छरिएर रहनुहुने तपाईँ सम्पूर्णको ठाउँमा पुग्छ भन्ने ठुलो आशा पनि बोकेको छु। अन्तिममा बिदा हुँदा हुँदै मैले अघि भनेको समय सापेक्ष नभए तापनि एउटा परदेशीको पीडा बोकेको गीत दसैँ तिहारले म गाउन चाहन्छु। बेली गाउँछिन् चमेली नाच्दै हुन्, चमेली नाच्दै हुन्, चेली रुँदै मखमली गाँच्दै हुन्, दसैँ तिहारले बिगार्यो मन परदेशकै पिआरले खाली निधारले। Thank you so much, एकदम धेरै धेरै धन्यवाद।
ल मलाई आशा छ अन्तिममा म पुर्न्य गौतम बिदाबारी हुनुभन्दा अगाडि मैले पूर्ण भरोसा गरेको छु, यहाँ साउन्ड कसैको बिग्रिएको छैन, कम्प्युटर ह्याङ हुनेवाला छैन, सबको अपलोड हुनेवाला छ, सबै क्यामेरा चिनेको छु। पुण्य दाईलाई यदि माया गर्नुहुन्छ भने भान्जा बाबुलाई पनि माया गरिदिनुहोस्, गोविन्द गौतमलाई। पुण्य गौतमको भान्जा गोविन्द गौतम नयाँ गीत लिएर सागर सरी चोखो माया तिमीलाई दिउला यो ज्यान dot dot dot. Thank you.